पहाड काटेर निर्माण गरिएको लु'आन एक्सप्रेसवे फेरि विवादमा। चीनको गुइझोउ प्रान्तमा पहाड काटेर एक्सप्रेसवे बनाउँदा विवाद सिर्जना भएको छ। यो एक्सप्रेसवे विश्वकै अग्लो पुलमा जोडिन्छ, तर वातावरणविदहरूले यसको आलोचना गरेका छन्। सामाजिक सञ्जालमा यस निर्माण शैलीको पक्ष र विपक्षमा बहस चलिरहेको छ। चीनको पर्वतीय गुइझोउ प्रान्तमा नयाँ लु'आन एक्सप्रेसवे निर्माणको तरिका अहिले व्यापक रूपमा चर्चा र विवादको विषय बनेको छ। सामान्यतया पहाडभित्र टनेल खनेर वा वरिपरि बाटो बनाउने प्रचलन भए पनि यहाँका इन्जिनियरहरूले सिधै पहाडको टुप्पो काटेर सडकको लागि ठाउँ बनाएका छन्। यो एक्सप्रेसवे हालै बन्न लागेको विश्वकै सबैभन्दा अग्लो पुल हुआजियाङ ग्रान्ड क्यानियन ब्रिजमा पुग्ने मुख्य मार्ग हो। गुइझोउ प्रान्तको करिब 92 भूभाग पहाड र चट्टानले ढाकिएको छ, जसले यात्रा कठिन बनाउँछ। यही कारण यी संरचना निर्माण गरिएको हो। तर यस्तो सिधै पहाड काट्ने प्रविधि वातावरणीय दृष्टिले धेरै आलोचना भोगिरहेको छ। योजनाकारहरूले यसलाई अनिवार्य उपाय भन्दै बचाउ गरेका छन्, तर पर्यावरणविदहरूले भने टनेल वा अन्य कम क्षतिकारक विकल्प पनि सम्भव भएको दावी गरेका छन्। रेडिट लगायत सामाजिक सञ्जालमा यसबारे बहस चर्किएको छ। कसैले यसलाई चीनको अद्भुत पूर्वाधार क्षमताको प्रमाण भनेका छन् भने कसैले सम्पूर्ण पहाडको स्वरूप बिगार्ने अत्यधिक कदम भनेका छन्। यसअघि चीनमा रिभर हाइवे र विश्वकै सबैभन्दा डरलाग्दो भनिने सस्पेन्सन ब्रिज जस्ता संरचनाले पनि विश्वको ध्यान खिचेका थिए। तपाईलाई यो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।